धन्यवाद होस् हाम्रो स्वर्गीय अब्बा पितालाई, विशेष गरिकन आजको सञ्चालकज्यूलाई म धन्यवाद दिन्छु। अनि आजको यो फौजी संगतीमा हामी बेलुकाको प्रार्थनाको समयमा अनि आजको यो संगतीमा हामी भेला भइसकेका छौँ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिँदै अनि आजको यो बेलुकाको साँझको समय हाम्रो परमेश्वरलाई महिमा होस्। अनि आजको वचनको लागि हाम्रा परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि समय दिने हाम्रा सम्पूर्ण फौजीका हाम्रा सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि आजको यो 10 मिनटको समय म हजुरको बिचमा वचन पढ्नको लागि यो समय मैले पाएको छु। अनि सबैलाई वचनको लागि स्वागत भन्न चाहन्छु। अनि आजको विषय छ, म र तपाईँ ख्रीष्ट येशूमा असल काम गर्नलाई सृष्टि गर्नुभएको छ है। अनि फेरि पनि म तपाईँहरूलाई यो शीर्षक आजको यो विषयलाई फेरि भन्न चाहेँ, म र तपाईँ ख्रीष्ट येशूमा असल काम गर्नलाई सृष्टि गर्नुभएको छ। आज हाम्रो परमेश्वर पिताले चाहिँ अथवा ख्रीष्ट येशूले चाहिँ तपाईँ र मलाई चाहिँ असल काम गर्नको निम्ति उहाँले हामीलाई चाहिँ सृष्टि गर्नुभएको छ है। अनि प्रभु येशूले चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ जुन कुराहरू गर्नको निम्ति हामीलाई यो पृथ्वी बनिनुभन्दा अगाडि नै परमेश्वरले, यो संसार बनिनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई चाहिँ असल काम गर्नको निम्ति हामीलाई सृष्टि गर्नुभयो। उहाँले आफ्नै स्वरूपमा उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। हामी हितोपदेश 8 को हामी 23 पदमा हेर्न जाने हो भने संसारको सुरु हुनुभन्दा पहिला नै सृष्टि गर्नुभयो है। अनि परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ उहाँको काम गर्नको लागि, उहाँको महिमाको काम गर्नको लागि, उहाँको साक्षी दिनको लागि, उहाँको गवाही दिनको लागि, उहाँको आराधना गर्नको लागि, अनि ख्रीष्ट येशूको चाहिँ आज महान र महिमाको कामहरू गर्नको लागि अनि परमेश्वरले चाहिँ आज हामीलाई पृथ्वी बनिनुभन्दा अर्थात् संसार सुरु हुनुभन्दा अगाडि नै प्रभु येशूले आज तपाईँ र मलाई चाहिँ आज असल काम गर्नको निम्ति हामीलाई सृष्टि गर्नुभएको छ। हामीले हितोपदेश 8 को 23 पदमा हामीले त्यो वचनहरू हामीले पाएको छौँ। भने अर्को वचन हामी हेर्नेछौँ यशायाह 43 को 7 पदमा, हरेक जो मेरो नाउँद्वारा बोलाएको छ मेरो महिमाको निम्ति सृष्टि गरेको छु। आमेन। अनि परमेश्वरले आज साँच्चै नै तपाईँ र मेरो निम्ति चाहिँ आज एक महिमाबाट अर्को महिमामा लानको लागि प्रभुले आज हामीलाई चाहिँ सृष्टि गर्नुभएको कुराहरू हामी पाउँदछौँ। किनभने प्रभुले चाहिँ आज साँच्चै नै आज सबै कुराहरू उहाँले सृष्टि गर्नुभयो अनि मानव जातिहरूलाई पनि उहाँले चाहिँ सृष्टि गरेर आज यो संसारमा उहाँले चाहिँ आज तिमीहरूले सबै अधिकार गर भनेर हामीलाई यो संसारमा उहाँले हामीलाई चाहिँ राज गर्नको लागि, अधिकार गर्नको लागि चाहिँ मानव जातिलाई चाहिँ परमेश्वरले समर्पण गरेर हामीलाई छोडिदिनु भएको छ। अनि यो पृथ्वीमा भएका सबै मानिसहरू आज सबै मानिसहरूलाई चाहिँ परमेश्वरले आज सृष्टि गर्नुभएको छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ तिमीहरूले चाहिँ आज परमेश्वरको आराधना गर्नलाई, परमेश्वरको आज प्रशंसा गर्नलाई, साक्षी दिनलाई, गवाही दिनलाई, उहाँले दिएको वचनलाई पालना गर्नलाई, आज उहाँले दिनुभएको आज्ञाहरू पुरा गर्नलाई तिमीहरूलाई चाहिँ मैले पृथ्वी बनिनुभन्दा अगाडि, संसार बनिनुभन्दा अगाडि नै तिमीहरूलाई मैले सृष्टि गरेको छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यसकारण आज उहाँले हामीलाई चाहिँ कुन कुराहरू पालना गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी आज परमेश्वरको वचनमा हामी हेर्छौँ भने प्रस्थान 20 को आज 3 देखि 16 हेर्ने हो भने चाहिँ आज मोशाद्वारा सिनै पर्वतमा आज लेखिएको परमेश्वरले दिनुभएको 10वटा आज्ञा पालनहरू चाहिँ तपाईँ र मेरो निम्ति विशेष गरिकन दिनुभएको छ है। अनि त्यो 10 आज्ञा पालन चाहिँ परमेश्वरले गर्नको निम्ति आज हामीलाई चाहिँ सृष्टि गर्नुभएको रहेछ भनेर चाहिँ हामीले यो वचन अनुसार हामीले आजको यो वचन अनुसार हामीले पाउन सकेका छौँ। अनि साँच्चै नै आज जुन त्यो 10 आज्ञा पालन कि मोशाद्वारा लेखिएको थियो सिनै पर्वतमा, अनि त्यो 10 आज्ञा पालन पुरा गर्नको निम्ति आजको यो दिनहरूमा, आजको यी सबै क्रिस्चियन विश्वासी जनहरूमा आज हामीलाई विशेष यो मौकाहरू हामीलाई दिनुभएको छ। हामी प्रस्थानको आज 20 अध्यायको 3 देखि 16 पदसम्म हामी त्यो वचनहरू हामी पाउँदछौँ। यसमा मैले बोधागत रूपमा लिएको छु, 1 देखि 10 सम्म बोधागत रूपमा लिएको छु। म तपाईँहरूको बिचमा सरल म तपाईँहरूलाई पढेर सुनाउनेछु अनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। अनि एकमा यसरी लेखेको छ, म बाहेक अरू कुनै देवी देवता नमान्नु। दुईमा आकाश, पृथ्वी र समुद्रमा भएको कुनै पनि आकार प्रकारको मूर्तिहरू नबनाउनु। तिनमा मूर्तिलाई ननिहुरिनु, पूजा नगर्नु, सेवा नगर्नु, किनभने डाही गर्ने परमेश्वर म हुँ। अनि चारमा भनेको छ परमप्रभुको नाउँ व्यर्थमा नल्याउनु। अनि पाँचमा भनेको छ सबात दिन वा विश्राम दिनलाई पवित्र मान्नु। छमा भनेको छ आफ्नो आमा बाबुको आज्ञा पालन गर्नु। सातमा हत्या नगर्नु, चोरी आठमा चोरी नगर्नु, नौमा व्यभिचार नगर्नु, दसमा आफ्नो छिमेकीको झुटो गवाई वा कुनै कुराको लालच नगर्नु भनेर हामीलाई चाहिँ यो 10वटा आज्ञा हामीलाई दिनुभएको छ। अनि यो आज्ञा पुरा गर्नको लागि चाहिँ प्रभु यीशुले अथवा पवित्र परमेश्वरले हाम्रो स्वर्ग र पृथ्वी सिर्जना गर्ने हाम्रो अब्बा पिताले आज तपाईँ र मलाई चाहिँ असल काम गर्नको निम्ति अथवा यो वचनलाई पालना गर्नको निम्ति चाहिँ हामीलाई सृष्टि गर्नुभएको कुराहरू हामी पाउँदछौँ है। अनि त्यो सँगसँगै फेरि हामीलाई अर्को परमेश्वरले दिनुभएको एउटा जिम्मेवारी छ। अनि त्यो जिम्मेवारी तपाईँ र मैले चाहिँ निभाउनु परेको छ। 9वटा वरदान दिनुभएको छ है। अनि त्यो 9वटा वरदान पहिलो कोरिन्थी 12:8-10 हेर्न हामी जान्छौँ। त्यहाँनिर चाहिँ परमेश्वरले हामीलाई 9वटा वरदान दिनुभएको छ, ताकि त्यो वरदानद्वारा हामीले परमेश्वरको चाहिँ आज हामीले सेवा गर्नुपर्दछ। हाम्रो परमप्रभु परमेश्वरले दिनुभएको यो सेवा, हामीले जुन वरदान पाएका छौँ, जुन जुन वरदान छ त्यो वरदानबाट हाम्रो परमेश्वरको सेवा गर्नको लागि हामीलाई चाहिँ सृष्टि गर्नुभएको छ है। यो पृथ्वी बनिनुभन्दा अगाडि नै उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। अनि त्यो 9वटा वरदानको लागि पहिलो कोरिन्थी 12:8-10 हामी हेर्न जान्छौँ। त्यहाँ पनि मैले बदागत रूपमा 1 देखि 9वटासम्म लिएको छु। अनि त्यहाँ कुन कुन वरदानहरू छ हामी एकचोटि याद गर्नेछौँ। एकमा छ बुद्धिको कुराहरू बोल्ने, दुईमा ज्ञानको कुरा बोल्ने, तिनमा विश्वास गर्ने, चारमा रोग बिराम निको पार्ने, पाँचमा आश्चर्य कर्म गर्ने, छमा अगमबानी बोल्ने, सातमा आत्मा छुट्याउने, आठमा विभिन्न भाषा बोल्ने, नौमा भाषाहरूको अर्थ खोलिदिने। हामीलाई यस्तो प्रकारको परमेश्वरले दिनुभएको वरदानहरू छ। आदरणीय हाम्रो ख्रीष्टका फौजीहरू, ख्रीष्टका सेनाहरू, ख्रीष्ट येशूमा धोएका पवित्र जातिहरू, किनभने परमेश्वरले दिनुभएको यो चाहिँ वरदान हो। हामी एक एकलाई नै यो वरदान दिनुभएको छ, ताकि यो वरदानबाट हाम्रो परमेश्वर चाहिँ महिमित हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। अनि प्रभुले यो कुराहरू पनि तिमीहरूले पालना गर्नुपर्दछ, अनि यो कुराहरू तिमीहरूले गर्नुपर्दछ भनेर परमेश्वरले हामीलाई दिनुभएको यो विशेष वचनहरू छ है। अनि यसको लागि चाहिँ परमेश्वरले हामीलाई संसार बनाउनु भन्दा अगाडि नै उहाँले हामीलाई असल काम गर्नका निम्ति ख्रीष्ट येशूमा चाहिँ हामी सृष्टि भएका रहेछौँ भनेर हामीले यो वचनद्वारा चाहिँ परमेश्वरले हामीलाई चाहिँ आज जानकारी दिँदैछ, सुझाव दिँदैछ। अनि परमेश्वरको वचनद्वारा आज तपाईँ र मलाई चाहिँ आज यो खालको चाहिँ हामीलाई चाहिँ एउटा उत्प्रेरणा परमेश्वरबाट आउँदैछ है। यसरी प्रभुले हामीलाई दिनुभएको कुराहरू हामी पाउँदछौँ। अनि अर्को ठाउँमा पनि हामी फेरि हेर्न जान्छौँ, गलाती 5 अध्यायको 22 र 23 पदमा हेर्ने हो भने त्यहाँनिर 9वटा पवित्र आत्माको फलका कुराहरू छन्। अनि त्यो फल पनि आज क्रिस्चियन जीवनमा देखा पर्नु पर्दछ। क्रिस्चियन जीवनमा त्यो फलहरू फलेको चाहिँ प्रभु येशूले आज भएको उहाँ चाहनुहुन्छ, अनि मण्डलीहरूले पनि भएको हामी चाहन्छौँ। अनि आज त्यो फलहरू चाहिँ आज जसकोले त्यो फलहरू फलेको हामी हाम्रो जीवनमा फलेको छ, त्यो फलद्वारा परमेश्वरले हामीलाई चाहिँ इनाम दिनुहुन्छ। अनि गलाती 5:22 र 23 पदमा पनि यसरी लेखिएको छ, त्यहाँनिर चाहिँ पवित्र आत्माको फलहरू छ। त्यहाँनिर जहाँनिर चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम, यो 9वटा कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा फलेको देख्न चाहनुहुन्छ। अनि हाम्रो हरेक क्रिस्चियन जीवनहरूमा, हरेक अग्रजहरूमा, हरेक क्रिस्चियन ख्रीष्टका सन्तानहरूमा यो फल फलेको चाहिँ प्रभु येशू चाहनुहुन्छ। अर्थात् पवित्र आत्मा त्रिएक परमेश्वर आज यो कुराहरू हेर्न चाहनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा यदि यो फल फलेको छ भने महान र महिमाको काम हुन्छ। अनि त्यो 9वटा फलबाट हाम्रो परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ अनि उहाँले हामीलाई इनाम दिनुहुन्छ। अनि धेरै लामो समय छैन, मलाई 10 मिनटको समय दिनुभएको हो। अनि म अब अन्तिम एउटा पद पढेर आजको वचनलाई म यति नै राख्नेछु। अनि एफिसी 2:10 यसरी लेखेको छ, हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रीष्ट येशूमा सृष्टि गर्नुभएको हो। अनि यही कामहरू गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई चाहिँ ख्रीष्ट येशूले हामीलाई चाहिँ परमेश्वर पिताले चाहिँ हामीलाई सृष्टि अघिबाटै हामीलाई उहाँले चाहिँ सृष्टि गर्नुभएको रहेछ भनेर आजको यो वचनले आज हामीलाई जानकारी दिएको छ। साँच्चै नै परमेश्वरलाई महिमा होस् अनि हजुरहरूलाई पनि धन्यवाद होस्। यो समय तपाईँहरूले वचन सुनिदिनु भयो अनि यो वचनबाट हरेक मनमा आशिष आउन सकेको होस्। ताकि आजको शीर्षक थियो, म र तपाईँ ख्रीष्ट येशूमा असल काम गर्नका निम्ति सृष्टि गर्नुभएको छ परमेश्वरले। अनि यसरी हामी परमेश्वरमा यो संसार बनिनुभन्दा अगाडि नै उहाँले सुरु गर्नुभएको कारण हामी 10 आज्ञालाई हामी पालना गर्नेछौँ, 9वटा परमेश्वर दिनुभएको वरदानलाई हामी पुरा गर्नेछौँ। अनि पवित्र आत्माको फल 9वटा छन्, त्यो फललाई तपाईँले मेरो जीवनमा देखा पर्नेछ, मेहनत गर्नेछौँ, कोसिस गर्नेछौँ। अनि त्यो फलद्वारा परमेश्वरले हामीलाई निश्चय नै हामीलाई इनाम दिनुहुनेछ भनिकन यो वचनको समय हजुरहरूको बिचमा राख्दै यो समयबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, आमेन।